भाजपा प्रवक्ता पासाङ ग्याली शेर्पाले पदबाट दिए राजीनामा, केन्द्रीय नेतृत्वहरूको गराए ध्यान आकर्षित। नमस्कार, म हुँ एरन राई, तपाईँले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। भारतीय जनता पार्टी भाजपा सिक्किमका प्रवक्ता पासाङ ग्याली शेर्पाले प्रवक्ताको पदबाट राजीनामा दिएका छन्। शेर्पाले शुक्रबार प्रदेश अध्यक्ष डिआर थापा र केन्द्रीय नेतृत्वहरूलाई प्रेषित गरेको आफ्नो राजीनामा पत्रमा तत्काल प्रभावका साथ पार्टीको प्रवक्ता पदबाट राजीनामा दिइरहेको कुरा उल्लेख गरेका छन्। पासाङ ग्याली शेर्पाले पार्टीको प्रवक्ता पदबाट राजीनामा दिनुका कारणहरूमाथि प्रकाश पार्दै राज्य नेतृत्वको निरन्तर अनिर्णयताका कारण भाजपा सिक्किमको विश्वसनीयतालाई कमजोर बनाएको आरोप लगाएका छन्। उनले बारम्बार मिश्रित र विरोधाभासी सङ्केतहरूले कार्यकर्ताहरूलाई अलमल्ल पारेको, जनतालाई भ्रमित गरेको र आत्मविश्वास गुमेको पनि उल्लेख गरेका छन्। उनले भाजपा सिक्किम सरकारमा गठबन्धन साझेदार हो अथवा विपक्षी पार्टी हो भनेर परिभाषित गर्न नसक्नु नै सबैभन्दा ठूलो घातक कुरा रहेको जनाएका छन्। उनले अनुत्तरित प्रश्नहरूले सन्देश प्रवाहलाई अपङ्ग बनाएको, पहिचान धमिलो पारेको र प्रवक्ताको भूमिकालाई अस्थिर बनाएको बताएका छन्। शेर्पाले भाजपा केन्द्रीय नेतृत्वहरूलाई सिक्किम इकाइको नेतृत्वको मूल्याङ्कनको लागि हस्तक्षेप गर्न अपिल गरेका छन्। उनले दिल्लीको निर्णायक मार्गदर्शन बिना भाजपा सिक्किमका कार्यकर्ताहरू टाढा बन्दै जाने जोखिम बढ्नेछ भने जनताको विश्वास पनि गुमाउने कुरा उल्लेख गरेका छन्। उल्लेखनीय छ, पासाङ ग्याली शेर्पा 2024को विधानसभा चुनावमा तुमिन लिङ्गी निर्वाचन क्षेत्रबाट भाजपा उम्मेद्वार थिए। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।